यो एक हप्ताको रेस्पोन्सलाई हेर्दा मेरो अपेक्षित रेस्पोन्स नै हो। किन भन्दाखेरि हामीले जब काम सुरु गर्ने बेलामा यसलाई हामीले कसरी हेरेको थियौँ भन्दाखेरि एक किसिमको प्रेसर थियो, जुन प्रेसर चाहिँ के हो भन्दाखेरि हामीले अघिल्लो पटक गरेको फिल्महरूको एउटा अपेक्षा दर्शकहरूले गर्नुहुन्छ र त्यो अपेक्षा कहीँ कतै उस्तै त हुँदैन, किनभने सिमिलर अपेक्षा गरे अनुसार त पुग्दैन, किनभने नयाँ तरिकाले काम गर्ने भन्ने एउटा सोच बनिसकेपछि काम गर्दाखेरि हामीलाई यो किसिमको हुन्छ। यसले करिब हामीलाई के भन्छ, हाम्रो लगानी सुरक्षित भएर अलिकति माथि जान्छ होला, तर हामीले विगतमा गरेको हाम्रो टिमबाट बनिरहेको फिल्मको विगतको बक्स अफिस कलेक्सन जसरी चाहिँ जान्छ भन्नेमा हामी मेरो चाहिँ व्यक्तिगत टिमभित्र पनि हामी छलफल गर्थ्यौँ, यत्रो अपेक्षा थिएन। तर एउटा नेम अथवा यो टाइटलको आदित्य आदिको प्रेसर अलिकति थोरै थियो हामीलाई र डर त्यत्तिकै थियो र त्यही भएर हामीले नयाँ तरिकाले मैले पनि तपाईँले हेर्नुभयो त भनेर कस्तो लाग्यो भनेर सोधेको छैन, किनभने कस्तो लाग्यो भन्दाखेरि हामीलाई हिजो गरेको कामहरूको अपेक्षा गर्नुहुन्छ दर्शकहरूले, सधैँ त्यही तरिकाले काम गरेर पनि भएन होइन, या किनभने दर्शकहरूले अथवा समीक्षकहरूले अथवा सञ्चार कर्मी साथीहरूले पनि भनिरहनु भएको छ कि खालि यो टिमको चाहिँ एउटै टाइपको फिल्महरू आयो भनेर, तर त्यसलाई अलिकति ब्रेक गर्ने, अर्को तरिकाले कथा भन्ने, अर्को शैलीको कथा भन्ने प्रयासमा थियौँ। त्यो प्रयासस्वरूप यसको सुरुवात हो यो डिग्री माइलाको। त्यस कारणले यो चिजलाई हामीले जसरी अपेक्षा गरेको थियौँ यस्तो हुन्छ होला भन्ने कुरा, र काहीँ काहीँ केही अपेक्षा हुनसक्ला कि अझै योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने, अब त्यो चिज चाहिँ कस्तो भन्छ भने काम गर्दै जाँदाखेरिको सिलसिलामा हुने कुराहरू हो होइन। तर एक हप्ताको मेरो दौरानमा जसरी काठमाडौँभित्र बसेँ र काठमाडौँ बाहिर पनि दुई तिन ठाउँ गएर हेर्दाखेरि बुझ्दाखेरि मिश्रित प्रतिक्रिया आएको हो। मैले सोधिरहँदाखेरि धेरैजनाले असाध्यै मन पराउनु भएको छ र कतिजनाले असाध्यै मन पराउनु भएको छैन। किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ। तर मन पराउनेहरूले त्यसलाई यसरी मन पराउनु भएको छ कि जुन कन्टेन्टलाई चाहिँ एकदम शालीन तरिकाले भनिएको भन्ने हिसाबले र सबै एक्टरहरूको काम अथवा सबै टिमको काम राम्रो लागेको छ भन्ने कुराहरू पनि आएको छ।
ठ्याक्कै तुलना गर्नुपर्दाखेरि अघिल्लो फिल्म भन्नुभयो तपाईँले होइन, तपाईँहरूको जुन बाँसुरी फिल्मको अघिल्लो फिल्महरू र डिग्री माइला भन्नुभयो, तर डिग्री माइलाकै कुरा गर्दाखेरि चाहिँ पहिलो फर्स्ट हाफ र सेकेन्ड हाफ कम्पेयर गर्दाखेरि first half best, second half अलि कमजोर भयो, अझै बेस्ट हुन सक्थ्यो भन्ने छ।
हो हो हो।
तपाईँ यसलाई मान्न तयार हुन्छ अथवा किन चाहिँ बेस्ट हुन सकेन सेकेन्ड हाफ?
हजुर, सेकेन्ड हाफमा चाहिँ हामी त्यति बेला पनि डिस्कसन गरिरहेको थियौँ कि राइटर डिरेक्टरले के भन्नुभयो भने सेकेन्ड हाफ चाहिँ यो अवस्थामा हो भनेको यसमा चाहिँ जब डिग्री माइला भन्ने क्यारेक्टर प्यासिभ हुन्छ त्यस पछाडि हामीलाई कनेक्ट नहुँदो रहेछ भन्ने एउटा फिल भएको हो। हामीले त्यो पढ्दै गर्दाखेरि नि हामीलाई महसुस भएको हो। तर डिरेक्टरले राइटरले यस्तो मिठो भन्नुभयो कि जब उसको बाउको घर अथवा भोजबहादुरको घर चाहिँ त्यो समाजले बिर्सिन्छ भने त्यस पछाडि उसको डिग्री माइलाको अस्तित्व के त होइन। एउटा उत्सव, एउटा गाउँको एउटा व्यक्तिको उत्सव अथवा पूजा चलिरहँदाखेरि भोजबहादुरको घरै बिर्सिन्छ, भरि पछि सम्झिन्छ भने डिग्री माइलालाई त्यसरी लाने र त्यस पछाडि आउने अर्को पुस्ता अथवा अरू होला, जस्तो कि गैँडे भन्ने क्यारेक्टरहरू छ, त्यसपछि बढी एक्टिभ भएको बखते छ होइन, त्यसरी लाँदा। तर हामीले हेर्दाखेरि चाहिँ कस्तो भने रेगुलर सिनेमा हेरिरहँदाखेरि चाहिँ हामीलाई कस्तो आदत हुँदो रहेछ भने मेजर क्यारेक्टर चाहिँ एकदम एक्टिभ भएको हामीलाई त्यो फिल हुँदो रहेछ। हामीले पढ्दा पनि सुरुमा लागेको, तर डिरेक्टर राइटरले चाहिँ यो तरिकाले यसरी हो मैले भन्नु खोजेको चाहिँ उसलाई चाहिँ प्यासिभ राख्नुको कारण चाहिँ यो हो भनेर भन्दाखेरि त्यो एक किसिमको टेलिङ होइन, मजा लागेको हो। तर अब सबै हामीलाई राम्रो लागेको चाहिँ रेगुलर हामीले हेरिराखेको चाहिँ झन् माथि पुगेपछि चाहिँ मेजर क्यारेक्टरको सङ्घर्ष अथवा मेजर क्यारेक्टरको लागि आउने अब्सट्याकलहरू चाहिँ स्ट्रङ हुँदै भन्ने एउटा शैली छ। त्यो शैलीभन्दा ठ्याक्कै उल्टो गएर बनेको हुनाले पनि हामीलाई त्यस्तो लागेको हुनसक्छ।
ओके, एकछिन चाहिँ तपाईँलाई ब्रेक। अब विजय बरालजी, तपाईँकै फिल्ममा हाम्रो तपाईँ सँगसँगै मुख्य सहायक एक्टरमा हुनुहुन्छ होइन? यो फिल्म डिग्रीमा आइरहँदा एज एन एक्टर मैले एक्टिङ वाइज एकदम सेटिस्फाइड हुने गरी काम गरेँ जस्तो लाग्छ तपाईँलाई पर्सनल लेभलमा है?
त्यस्तो त लाग्दैन, त्यो लाग्ने बित्तिकै त फेरि अरू कामै राम्रो गर्न कोसिस हुँदैन। तर यसपालि अलिक कम भएको जस्तो महसुस चाहिँ हुन्छ आफैलाई। आफूले गरिरहँदा अलिअलि चुकेका कुराहरू गर्न पाएको भए राम्रो हुन्थ्यो, हेरिरहँदा यो कुराहरू नगरेको भए हुन्थ्यो आफ्नैलाई लाग्ने त्यो त लाग्छ नि, अनि त्यो चाहिँ हुन्छ मलाई जहिले पनि गरिरहँदा। यसपालि पनि त्यो भयो, अझ यसमा चाहिँ यो गरिदिएको भए हुन्थ्यो, यसमा यो नगरेको भए हुन्थ्यो भन्ने आफूभित्रको द्वन्द्व त चलिरहन्छ चरित्रको हिसाबले।
भनेको यसमा के चाहिँ सुधार गर्न सकिन्थ्यो होला?
जस्तै अब मैले कुनै कुनै बडी ल्याङ्ग्वेजहरू अरू कुरा गरे भए हुन्थ्यो, त्यो भोइसमा अझै काम गरे भए हुन्थ्यो, अझै त्यसको इनर थिङ अरू कुरा केही गरेको भए हुन्थ्यो। जस एक्टिङको प्याटर्नभित्र क्राफ्टभित्र गएर अरू अरू गर्ने कुराहरू चाहिँ थप गरेको भए हुन्थ्यो, अलिक सहजभन्दा अलिक फरक भन्ने चाहिँ लाग्छ।
र कतिपय विशेष गरी बलिउडको है साइड लिड एक्टरहरूले चाहिँ कति कहिलेसम्म खेल्ने, अब अलिकति प्याटर्न चेन्ज गर्नुपर्छ अथवा गरी पनि रहनु भएको छ। तपाईँले पछिल्लो समय चाहिँ विशेष गरी बाँसुरी फिल्म्समा छुट्दै नछुट्ने आर्टिस्ट हुनुहुन्छ र प्राय फिल्महरूमा तपाईँ साइड को एक्टरको रूपमा प्रस्तुत भइरहनु भएको छ। तपाईँलाई केही त्यस्तो चेन्ज गर्न मन लागेको छ, मलाई अब यो पुग्यो अथवा म अब लिडमै खेल्नुपर्छ अथवा साइड एक्टरमा पनि यो भयो भने मात्रै खेल्छु भन्ने केही त्यस्तो बनाउनु भएको छ स्केच?
छैन, त्यस्तो सोच्दिनँ म। अब यस्तो छ, अब आफ्नो टिममा त जहिले पनि काम गरिहालिन्छ, त्यही पनि फरक फरक प्रयास गरिरहेकै छ। अनि लिड गर्न पाए हुन्थ्यो या फरक चरित्र गरौँ भन्ने चाहिँ हुन्छ, लिड गरिहालौँ भन्ने चाहिँ त्यस्तो मलाई सोच चाहिँ हुँदैन। तर फरक चरित्र गरौँ, अलि मैले गरिरहेको प्याटर्नभन्दा अलिक ब्रेक गरौँ, आफूलाई आफ्नै टिम भए पनि अलिकति फरक काम त गरिरहेको छ अहिले पछिल्लो समय आफूलाई लागिरहेछ। अब त्यसैलाई प्रोसेसलाई फेरि रिकन्टिन्यू गऱ्यो भने अलि हुँदै जाने कुरा हो, किन एक्टिङ पनि प्रोसेस हो, एकैचोटि परिवर्तन हुँदैन, किन मान्छेले नै गर्ने हो, मैले नै गर्ने हो। जिउ बाङ्गो बनायो भन्दैमा फरक देखिने पनि होइन, इमोसनले चल्छ एक्टिङ, मोसनबाट चल्ने भएको हुनाले रिपिटेसन कहिलेकाहीँ हुन्छ, त्यसलाई स्वाभाविक मानिदिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि गर्ने मैले हुन्छु, त्यही भएर देख्दा चाहिँ होइन जस्तो खोज्छौँ नि त हामी, यो मान्छे फरकै होस्, टाउकै अर्कै होस्, कपालै अर्को होस् जस्तो खोज्छौँ, तर गर्ने म भएको हुनाले म नै देखिन्छ केही केही कुरा, तर परिवर्तन गर्ने कोसिस जहिले पनि रहन्छ, प्रयास जारी छ।
तर तपाईँको अरू फिल्महरूमा भन्दा यसमा चाहिँ अझै मेजर रोल थियो होइन, अझै बेस्ट गरिदिएको भए त अझै भयङ्कर हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
हो। अब
भइदिएको भए, गरेको भए?
यस्तो हुन्छ, अब चरित्रले जतिसम्म हद दिएको छ या लेख्दाखेरि जति क्यारेक्टरलाई स्पेस छ त्यही स्पेस अनुसार मैले आफ्नो काम गर्ने हो। अब त्योभन्दा बढी त अपेक्षा गरेर काम छैन। फेरि दया दाइको एउटा नाटक थियो, अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ, फेरि बेकारमा किन तनाव लिने, आफूले दिएको काम गरौँ, पुगिहाल्यो भने पुगिहाल्यो भन्नेमा सोध्छु म चाहिँ फेरि।
Thank you so much. हामीसँग यतिखेर डिस्ट्रिब्युटर गोविन्द साईज्यू पनि हुनुहुन्छ, उहाँलाई welcome गर्दै I think हाम्रो डाटा चाहिँ आइसकेको छ।
Thank you.
एक्जिक्युटिभ प्रड्युसरले केही त्यस्तो भन्नुभयो, केही त्यस्तो एक्सक्लुसिभ डाटा छ भने चाहिँ तपाईँ यहाँ सेयर गर्न सक्नुहुन्छ।
त्यही नै हो हाम्रो डाटा। हामीसँग जे छ त्यो हिसाबहरू हामीले पठाइसकेका छ फाइनल डिसिआर होइन। काठमाडौँमा 2.50 छ र काठमाडौँ बाहिर 2.55 छ।
Okay, thank you so much.
मिल्यो मिल्यो।
र त्यहाँबाट तपाईँले माइक पास गरिदिनु होला, हाम्रो अरू आर्टिस्टहरू पनि हुनुहुन्छ। यो फिल्म एसोसिएसन हुँदा कस्तो लाग्यो र रेस्पोन्सलाई कसरी लिइरहनु भएको छ, एकदम सर्टकटमा भनिदिनुहोस्।
मलाई त रमाइलो लागिरहेछ। अनि त्यो जस्तै आफ्नो त्यो पर्फर्मेन्स चाहिँ हेरिराख्दाखेरि त्यही हो, अब यो गर्नु पर्थेछ, यो गरेको भए हुन्थेछ भन्ने चाहिँ भइरहेछ। अरू त त्यति होला।
उहाँलाई पनि पास गर्नुहोस्।
मलाई पनि रमाइलो लागिरहेछ। बाँसुरी फिल्म्स र रामु दाई अनि यो टिमसँग काम गर्न जहिले पनि रमाइलो हुन्छ। सुरुदेखि नै प्रोसेसमा बसेर डिस्कसन गर्न पाइन्छ, छलफल झगडा गर्न पाइन्छ चित्त नबुझेको कुराहरू। अनि त्यस पछाडि चाहिँ एउटा के भन्छ, एउटा आइडियामा सबैजना सहमत भएर चाहिँ नि सुटिङ जान्छौँ। अनि त्यो सुटिङको क्रममा पनि त्यहाँ पाउने एज एन आर्टिस्टको रूपमा पाउने फ्लेक्सिबिलिटी, एउटा एसिस्टेन्ट डिरेक्टरको रूपमा अथवा कास्टिङ डिरेक्टरको रूपमा पाउने फ्लेक्सिबिलिटीहरू त्यो रमाइलो हुन्छ।
अनि फिल्म अघि दाइले भन्नुभएको जस्तै मलाई चाहिँ सुरुदेखि नै डर लागेको, रामबाबु दाइको फिल्म एक खालको फिल्म हेर्ने बानी परिसकेको छ अडियन्सहरूलाई, यो खालको फिल्म चाहिँ फेरि एकदम मास अडियन्सले चाहिँ रुचाउनुहुन्छ कि रुचाउनुहुन्न भन्ने डर लागिरहेको थियो। तर पछि फिडब्याक हेर्दाखेरि चाहिँ धेरैजनाले रुचाउनु भएको पाएँ। मैले आफूले पनि इमेजिन गरेको थिइनँ, एकदमै नचिनेको मान्छेहरूबाट पनि अब चिनेको साथीभाइहरूबाट पनि फिडब्याक आइरहेको हुन्छ, यो फिल्मको चाहिँ मलाई यो कन्टेन्ट चाहिँ यसरी प्रस्तुत गरेको मन पर्यो भन्ने खालको फिडब्याक आइरहेको हुन्छ। सो रमाइलो लाग्छ।
मेरो छेउमा रमाइलो चाहिँ यहाँ छ, छेउमा हुनुहुन्छ कमल मणिजी, तपाईँलाई यो फिल्मलाई लिएर के भन्नु मन लाग्छ?
त्यस्तो केही छैन। अब फिल्म चल्यो चलेन भन्ने कुरा यता प्रोड्युसर साहबबाट आइसक्यो डाटा होइन। अब म चले चलेन भन्दा देखिरहनु भएको छ, काम गरिरहेको छु, चलेको कि चलेन भन्ने थाहा छैन होइन। अनि बेसिकली हजुर
एक सातामा के के चल्यो तपाईँको? एक सातामा यो रिलिज भएपछि भयङ्करै केही चलेको छ त्यस्तो?
के त अरू थोक चलेको छैन, यही चलेको छ, चल्ने। अनि होइन, अनि अर्को कुरा चाहिँ अब मैले गरेको चरित्र अब यहाँहरूलाई कस्तो लाग्यो त्यति हो, फरक लाग्यो, अलि फरक देखेँ मैले भन्नु भने राम्रै गरेछु,
चस्मा चलेको चस्मा।
फरक रहेछ।
फरकै रहेछ होइन छैन भने त्यही हो।
रोहित
यहाँ सबैजना thank you.
Thank you.
अब चाहिँ हामी फ्लोर ओपन गर्छौँ, कसैको केही फरक जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। भाइ कसैलाई केही जिज्ञासा छ भने माइक पास गर्नुपर्छ। यो खै मनिष,
लो यो माइक लगाउनु, ए यो यहीँ हुन्छ, यही हुन्छ, एकछिन मेरै हातमा छ नि।
मेरो खासमा छन चाहिँ रामबाबु दाईलाई थियो। रामबाबु दाई भयो अलिकति क्रिएटिभ पक्षबाट
रामबाबुको अङ्ग हुनुहुन्छ त यहीँ,
क्रिएटिभ पार्ट मिलाउन पाइन्थ्यो होला। तर पनि अब एउटा कुरा चाहिँ खुलाइदिनु त, आज यत्रो प्रोग्राम राख्नु भएको छ होइन, दया दाई काजी बन्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ क्या।
बुझिनँ।
काजी
ए भने काजी बन्नुहुँदैछ भन्ने हल्ला आयो।
काजी बन्दै।
यो त राम्रै हल्ला हो, हामीले त भनेको छैनौँ।
12 वर्ष अगाडि बनेको हो।
यो 12 वर्ष अगाडिदेखि काजी बनिरहेछ होइन, अब थाहा छैन।
आज यहाँ नयाँ केही प्रोजेक्टहरू पनि अनाउन्समेन्ट हुने भन्ने कुरा थियो, खास के हो यो?
सपोर्टिङ पार्ट भन्न खोजेँ मैले।
यो यस्तो है, अहिलेसम्म बाँसुरी फिल्म्सले यसरी हामीले नयाँ केही चिज गर्दाखेरि यसरी भेला पारेर साथीहरूसँग हामीले गरेका छैनौँ नि है, छ त
भनेपछि भेला पार्नुहुन्न।
भेला पार्न होइन, यस्तो हो, नयाँ काम त गरिहाल्छ नि, अब यही लाइनमा छौँ, केही न केही त गर्छौँ नि।
अब यो पछिको यो इयरको प्रोजेक्ट के हो त तपाईँहरूको बाँसुरी फिल्म्सको?
स्क्रिप्टहरू धेरै छन्, पढ्दैछौँ। सरले म 2 बजे रातिसम्म पढिरहेको छु भन्नुहुँदै थियो, 2-4 दिन खाली हुनुहुन्छ, केही नयाँ यस्तो गर्नु भन्नुभयो भने अनि त्यही केही गर्छौँ।
यहाँ आज हाम्रो डिरेक्टर साहब र फिमेल एक्टर पनि आउनु भएको छ यहाँ, उहाँहरू
हाम्रो आँचलजी आज बरबदीको सुटिङमा हुनुहुन्छ होइन, उहाँ सुटिङमा हुनुहुन्छ, डाइरेक्टर साहब बिजी हुनुहुन्छ, तिमीहरू चलाउँदै गर नि यार, के बोल्नु छ त्यहाँ गएर, के भन्नुपर्ने छ गर भन्नुभयो। अनि हामी आयौँ।
दया दाई, तपाईँको क्यारेक्टर जुन छ नि, त्यसको जुन जसरी अहङ्कार देखाउनु भएको छ नि त्यो क्यारेक्टरले, त्यो क्यारेक्टरको अहङ्कार पछाडि त्यो पृष्ठभूमि खोतल्न किन प्रयास गरिएन?
दया दाई।
अनि त्यो क्यारेक्टर जसरी परिवर्तन भयो नि, त्यो परिवर्तन एउटा कोठाबाट घरबेटीले निकालिदिएको भरमा त्यो क्यारेक्टर त्यति सजिलै परिवर्तन भयो। अनि त्यो स्कुलमा जानलाई जति सङ्घर्ष गर्छ नि त्यो क्यारेक्टरले, किन त्यति सजिलै उसका पछि त्यति सजिलै क्यारेक्टरहरू आए होइन, उसलाई नारा जुलुस लगाउन थाले, किन सहजै पात्रहरू जम्मा भए होइन? अनि त्यो सङ्घर्ष नै, जुन कलेजमा जाने सङ्घर्ष नै अलि अर्थपूर्ण भएन कि भन्ने महसुस काहीँ हुन्छ फिल्म हेरिसकेपछि तपाईँलाई?
यो कुरा लामो छलफल पछाडि हामीले काम गरे हो। मतलब कि यो के भन्छ, यो फिल्म चाहिँ मेटाफोरिकल्ली अथवा त्यो क्यारेक्टर चाहिँ आफैमा पनि एउटा अहिलेको समयको फ्रस्ट्रेसन पनि हो, एक किसिमको आन्दोलन पनि हो। यो दुईटा पक्षलाई दाँजेर हेर्दाखेरि यसको पृष्ठभूमिमा धेरै कोट्याइराख्नु आवश्यक छैन, हामीलाई त्यो आफैले हामीले रिलेट गर्न सकिन्छ। हामी यदि युथहरू चाहिँ नै त्यो अवस्थामा छौँ भने हाम्रो पृष्ठभूमि के हो भनेर हामी त्यहाँनिर जानु पर्दैन। एउटा त सिफ्ट, एउटा सामान्य गाउँदेखि सहरसम्म बस्न आएको छ, एउटा सिफ्ट भइसकेको एउटा चरित्र हो होइन। त्यसमा त्यस्तो भास्ट कि त्यत्रो मेलो ड्रामा क्रिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लागेन। र अर्को कुरा चाहिँ मैले अघि भने एक किसिमको फ्रस्ट्रेसन, अर्कोतिरको आन्दोलन हो। उसको आन्दोलनलाई तपाईँले हेर्नुभयो भने होइन, उसको अवस्था के छ, उसको आफ्नो सबैले उसको आफ्नो ओरिजिनल नेम नै मेटाइदिएको छ र अर्को नामले भनिदिन्छ। र गाउँ समाजमा त के भन्छ, उसको आफ्नो बाउको घरै बिर्सिदिने भनिसकेपछि त्यो मान्छेमा सम्भावना पनि होला र त्यो मान्छेले के बेग गर्छ, कुन बेगमा अगाडि बढिरहेछ होला, यताबाट यसरी हेर्दाखेरि पनि त्यो चिजलाई चाहिँ त्यसरी देखिन्छ होला। त्यसको पृष्ठभूमिमा गइरहनु त्यति जरुरी हामीलाई चाहिँ नलागेरै हो। जस्तै क्यारेक्टर डेभलप गर्दाखेरि पनि मलाई पनि लागेको कुरा त्यही हो कि हामीले त्यसलाई चाहिँ कसरी कनेक्ट गर्ने होइन। एउटा त हामी एकातिरबाट भनिरहेका छौँ कि युथहरूको फ्रस्ट्रेसन, जुन किसिमको हाम्रो शैक्षिक बेरोजगारीको कुरा, अर्को कुराले उसले भनेको त असम्भव कुरा त भने पनि त छैन नि त, सम्भावित कुराहरू हो नि त। तर सम्भावित भन्ने कुराहरू गर्दा प्र्याक्टिकल ऊ चाहिँ छ कि छैन त? हाम्रो एजुकेसन सिस्टमले त प्र्याक्टिकल चिज निकाल्नको लागि चाहिँ अथवा त्यो प्र्याक्टिकल सहित उतार्नको लागि चाहिँ हामीलाई त्यो किसिमको शिक्षा हामीले पाएको छौँ कि छैनौँ नि त, त्यो आफैले महसुस गर्ने होला। यसको प्याटर्न नै के भन्यो भने डिरेक्टरले यही शैलीबाट निकाल्नुपर्छ भनेपछि त्यो चिजमा हामी कन्भिन्स भएर अगाडि बढेको हौँ। तर अब अहिले हेरेर जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि हामीले यस्तो भएको भए बेटर हुन्थ्यो, उस्तो भएको भए बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ हामी अगाडि पनि डिस्कसन गरेको, बनिसकेको चिजमा हामीलाई केही पनि दुखेसो छैन।